नमस्कार। आकाशवाणी खरसाङद्वारा प्रसारित कार्यक्रममा सुनेर बसिरहनुभएका श्रोताहरूलाई हार्दिक नमस्कार। म अमला सुब्बा छेत्री, मसँग हुनुहुन्छ आज कथाकार रिता ठकुरी अनि गायक, संगीतकार, कवि हाम्रा भाइ अशोक ठकुरी। सर्वप्रथम म हाम्रा बहिनी कथाकार रिता ठकुरीलाई आफ्नो कथा वाचन गरिदिन हुन भनी निवेदन गर्दछु। बहिनी।
धन्यवाद गुरुआमा। आकाशवाणी खरसाङ सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोतावृन्दमा म रिता ठकुरीको हार्दिक अभिनन्दन। मेरो पहिलो कथा हो शब्दहीन संवाद। समय समयको कुरा हो, सभ्यताको दौडमा बिस्तार बिस्तारै मानिसहरूले इसाराहरूलाई पन्छाएर शब्दहरूलाई अँगाल्दै गए। तब सबैलाई धेरै सुविधा पनि हुँदै गयो। शब्दहरूले व्यापक प्रसार प्रचार पाउँदै गए, नयाँ नयाँ शब्दहरू निर्माण हुँदै गए। तर प्रत्येक जात, गोष्ठी र समूहका आआफ्नै शब्दहरू बने। यसरी मानव सभ्यतामा शब्दहरूकै राज चल्दै गयो। मानिसहरू घण्टौं बसेर एक अर्कासित कुराकानी गर्न सक्षम भए, किताबहरू पढ्न थाले, मनमा लागेका कुराहरू आफ्नो लेखनीद्वारा नै व्यक्त गर्न थालियो। मानिसहरू पढ्न, लेख्न र पढाउन थाले। कथा, उपन्यास, निबन्ध, कविताहरू लेख्न र पढ्नमा मानिसहरू डुब्न थाले। हरेक भावना, हरेक विचार शब्दहरूको धागोले बुनिन थाल्यो। सम्पूर्ण मानव जातिलाई नै शब्दहरूले प्रभावित गर्दै लग्यो। हजुरमुमा हिउँदे घाममा ढाड सेकाउँदै आँगनमा बसेर भाषाको महत्त्वबारे नातिनी स्माइलीलाई बताउँदै थिइन्। तर नातिनी केटीको ध्यान भने मोबाइलमै केन्द्रित थियो। नातिनीले पनि आधुनिक जमानाको नाम भेटाएकी थिइन्, स्माइली। कुनै नयाँ नाम राख्नमा त हाम्राहरू पनि अरूभन्दा के कम र? तथापि हजुरमाको साखेलो बन्नलाई स्माइलीले प्रश्न सोधे जस्तो गर्दै भनिन्, अन्त हजुरमा? त्यसपछि हजुरमा फेरि भन्न थालिन्, अनि एउटा नयाँ युग आयो जहाँ इमोजी, जीआईएफ र स्टिकरहरूले बिस्तारै शब्दहरूको ठाउँ लिन थाले। सुरुमा यो निकै रमाइलो पनि लागेको थियो। एउटा मुस्कुराइरहेको अनुहारले मित्रता व्यक्त गर्न सक्षम हुँदा लेख्ने झन्झट नै मेटियो। एउटा मुटुको चित्र प्रेम दर्शाउन सक्षम बन्यो। एउटा नाचेको जीआईएफले पूर्ण खुसी व्यक्त गर्न सकेको अनुभूत हुन थाल्यो। प्रयोगकर्ताहरू खुसी देखे। यता हजुरमा एकोहोरो भन्दै थिइन्, उता स्माइली आफ्नै दुनियाँमा मस्त देखिन्थिन्। उसका लागि हजुरमाका कुराहरू भालुलाई सुनाएका पुराणका कथाहरू जस्ता थिए। हजुरमाको मन उकुस मुकुस भइरहेको थियो। धेरै अघिदेखि नै हजुरमा यस्ता विषयहरूलाई गम्भीरतापूर्वक नियालिरहेकी थिइन्। उनी आफ्नो मनको दुखेसो पोखाउँदै ढुङ्गामाथि पानी हाल्दै थिइन्, तर ढुङ्गाले कहिले पनि टुसाउने छाँटै देखाएन। बिस्तारै साहित्यकारहरू पनि यो परिवर्तनबाट अछुतो रहन सकेनन्। उनीहरू पनि कुनै पोस्टमा प्रतिक्रिया दिने क्रममा इमोजी, जीआईएफ र स्टिकरहरूको प्रयोग गर्न रुचाउन थाले। सबैले छिटो छरितो प्रक्रियालाई नै मन पराउन थाले। समयको बचत युगको माग थियो। सबैले यसको प्रयोगलाई उपयुक्त सम्झे, तर अचम्म यसको गम्भीर परिणामबारे कसैले केही सोचिँदैनन्। कथाहरूले लघुकथाको रूप लिन थाले। कविताहरू तीन चार शब्दभित्रै सकिन थाले। अब कविताहरूमा केही प्रतीकहरू मात्र बाँकी रहेको देखियो। वाह, कति सरलता अनि कति सहजता। सबैले सोचे, अब हामीले यति लामो वाक्य लेख्ने आवश्यकता नै छैन। नातिनी स्माइलीलाई खोइ के भयो कुनी? उनले हजुरमाको कुरालाई विरोध गर्दै भने, हजुरमा, कुनै पनि कुरो जमानासितै बदलिँदै जाँदा हजुरलाई भने किन यति ठुलो आपत्ति? कुरो बुझ्ने कोसिस गर न केटी। उनले अलिक रिसाए झै गरेर भनिन्। अब त्यही क्रम चलिरह्यो भने बिस्तारै बिस्तारै मानिसहरूले शब्दहरू बिर्सिँदै जानेछ। विद्यालयको व्याकरणहरू किताबहरू पढ्न र पढाउन छोडिनेछ। भाषा साहित्यका पुस्तकहरू धमिरोको गोड बन्नेछन्। शब्दकोशहरूमा धुलो जम्नेछन्। नानीहरू भोलि किताब शब्दको अर्थ धरी नजान्ने हुन्छन्, किनभने उनीहरू त केवल स्क्रिनमा चम्किने चित्रहरूसित नै आफ्ना कुराहरू गर्न रुचाउने हुन्छन्। भाषाहरू खुम्जिँदै जानेछन्। भाषा साहित्यका रङहरूका हुँदै जानेछन्। अन्ततः तिनीहरू केही प्रतीकहरूको संग्रह मात्र बनेर रहनेछन्। ए, त्यस्तो पो हुन्छ हजुरमा? नातिनी स्माइलीले हजुरमाको कुरालाई गम्भीरतासित लिन चाहिन, किनकि जमानाले उसलाई यस्तै सिकाउँदै लगिरहेको थियो। सबैले शब्दहरूको साटो इमोजी, GIF र स्टिकरहरूको प्रयोगमै आधुनिक सुख सुविधा भेटाउँदै गए अनि आफूलाई उन्नत र सभ्य पनि ठान्दै गए। शब्दहरूको प्रयोग गर्नेहरू असभ्य जंगली ठानिन थाले। हजुरमा भन्दै थिइन्, भाषा केवल अक्षरहरूको संग्रह मात्र होइन, यो हाम्रो सोच, हाम्रो संस्कृति र हाम्रा भावनाहरूको आधार पनि हो। जब हामी भाषा गुमाउँछौँ तब हामीले आफ्नो पहिचान र आफ्नो अस्तित्वको एउटा ठूलो हिस्सा नै हराइपठाउँछौँ। इमोजी र स्टिकरहरू संसारको एउटा पूरक साधन हुन सक्छन्, तर तिनीहरूले कहिले पनि शब्दहरूको स्थान लिन सक्दैनन्। आफ्नो भाषालाई जोगाएर राख्नु हाम्रो कर्तव्य हो, किनभने यही हाम्रो आउने पुस्ताहरूका लागि सबैभन्दा ठूलो उपहारको धरोहर हो। समय बित्दै गयो, हजुरमा पनि भाषा साहित्यको अँध्यारो भविष्यको चिन्तासितै चितामा जलेर खरानी बनिन्। समयले निकै लामो फड्को मारिसकेको थियो। हजुरमाको नातिनी स्माइली पनि अहिले अवकाशको जीवन बिताइरहेकी थिइन्। एक दिन स्माइलीले आफ्नो डायरीमा केही लेख्न बसिन्, तर उनीसँग शब्दहरू नै थिएनन्। उनलाई अनायासै हजुरमाको याद आयो। हजुरमाले सशरीर उनलाई सम्झाएका कुराहरू हाम्रो भाषा साहित्यका भविष्यवाणीहरू थिए। सम्झी ल्याउँदा उनलाई हजुरमाको अति नै माया लागेर आयो। हजुरमा साँच्चै एक महान भविष्यद्रष्टा हुनुहुन्थ्यो। उनको सम्बन्धमा केही लेखिराख्नुपर्ने दायित्वबोध स्माइलीलाई हुन गयो। उनी लेख्न त बसिन् नि, तर लेख्ने कसरी? शब्दहरू नै थिएनन् उनीसित। उनले कसैलाई आफ्नो मनको पीडा बुझाउन सक्नु पर्थ्यो। हजुरमाले भन्नुभएका कुराहरू सबैलाई बुझाउन सक्नु पर्थ्यो। समाजलाई फेरि एकपल्ट हजुरमाले झैं घचघच्याउन सक्नु पर्थ्यो। तब त उनको सम्बन्धमा लेखेको लेख पनि सार्थक बन्न सक्थ्यो। तर उनीसँग शब्दहरूको सट्टामा केही उदास इमोजी मात्र थिए जमानाले छाडिरहेका। अब यिनीहरूको प्रयोग गरेर हजुरमाको विषयमा कसरी लेख्ने? स्माइली हातले कलम समाएर धेरै बेर टोल्लाइरहिन्, पटक पटक सोचिरहिन्, तर एकै शब्द पनि लेख्न सकिनन्। हजुरमाले साइलेन्ट मुभीका कुराहरू गर्थिन्। साइलेन्ट मुभीमा अभिनय गर्नेहरू भाषा बोल्दैनथिए रे। उनीहरू इसारा र शारीरिक भावभङ्गीद्वारा चलचित्रका कथाहरू प्रस्तुत गर्थे। समय फेरि यसरी नै फर्केर आउने रहेछ। अब भाषाहीन बन्ने रहेछ हाम्रा संवादहरू। स्माइलीले हजुरमालाई फेरि एकपल्ट यसरी सम्झेकी थिइन्। यति बेला आएर हामीले के गुमायौं, के पायौं भन्ने कुरा बल्ल बुझे जस्तो लाग्यो स्माइलीलाई। पश्चातापले पोल्न थाल्यो उनलाई। जोड जोडले चिच्याउन मन लाग्यो। शब्दहरू बचाऊ, भाषाहरू बचाऊ भन्दै पागल झैं चिच्याउन चाहन्थिन् उनी। तर उनको ओठबाट केवल एउटा निरीह आवाज मात्र निस्किन्थ्यो। त्यो एउटा निरर्थक आवाज मात्र थियो, कुनै सार्थक शब्द भने थिएन। उनको निरीह आवाजलाई शब्द बनेर सम्बोधन गर्न पनि मिल्दैन थियो। खेलाची खेलाचीमै संसारले आफैलाई ब्रह्म ठान्दै शब्द ब्रह्मलाई चटक्क बिर्सिन खोजेको परिणाम थियो त्यो। स्माइलीको यस्तो अवस्था देखेर उनको नातिले पनि उनलाई आफ्नो दुई हातको इसाराद्वारा नै सोधे, जसको आशय यस्तो थियो, हजुरमा तपाईँ किन उदास हुनुहुन्छ? स्माइलीले आफ्नो नातिलाई हेरेर केही भन्न खोजिन्, तर केही भन्न सकिनन्। उनीसँग आफ्ना भावनाहरू व्यक्त गर्ने अब शब्दहरू बाँकी थिएनन्। सर्वत्र केवल एउटा खालीपन मात्र थियो। यो धराधाम नै अब शब्दहीन बनिसकेको थियो। धन्यवाद।
हो, साह्रै सुन्दर, एकदमै चोटिलो कथा। अब कथाबारे त के भन्नु, यहाँहरू सबैले नै सुनिहाल्नुभयो। र अहिले चाहिँ अब उहाँको पात्रको नाम पनि स्माइली यहीँबाट बुझियो र कसरी चाहिँ सामाजिक सञ्जालले चाहिँ शब्दहरूको कसरी चाहिँ यहाँ अपहरण भइरहेको छ र हामी चाहिँ पछि के हुने रहेछौँ त्यसलाई गतिलो प्रकारले तपाईँले प्रस्तुत गर्नुभयो। धन्यवाद बहिनी। अनि यसै क्रममा म अब फेरि आफै एउटा कविता यहाँ हजुरहरू सामु प्रस्तुत गर्न लागेकी छु। मेरो कविताको शीर्षक छ गाउँको अनुहार विकासको ऐनामा। घात प्रतिघातका अनगन्ती वक्र रेखाहरू कोरिएको बुढो अनुहारमा विकासको मुखौटा टाँसेर तन्नेरी हुनुको भ्रम पालेर आफैलाई छक्काइरहेछ गाउँ। गाउँसितै भित्रभित्रै दुखेको गाउँ, गाउँसितै दुखेको छ बिर्खे बडाको मन। विकासको ऐनामा घरका चिरा र भ्वाङहरू छर्लङ्ग देखिँदै गएपछि हुटहुटिन थालेको हो गाउँमा भर्खर वैस फक्रेकी मनमायाको मन। मनमायाको मनसितै बिझाउने गरेको हो रङ्गीन सपना देख्न थालेका सन्तवीरका आँखाहरू पनि। एक एक गरी पलाउन थालेका रहरका प्वाखहरूले चिरा र भ्वाङहरूले पखेटा लगाइदिएपछि रित्तो भएको हो बिर्खे बडाको आँगन, अनि कटकटिएको हो बेसरी उसको बाँझो मन। कति वर्षको अन्तरालपछि अचेल बिर्खे बडाको बहुतल्ले घरका कोठाहरूमा छोरा छोरीका केवल यादहरू खेलिरहन्छन् लात्ते भकुण्डो, अनि प्रत्येक प्रहारले चर्किन्छ बिर्खे बडाको आलिसान घरको भित्ता, अनि गाउँको अनुहारमा कोरिन्छ अझ एउटा वक्र रेखा। तर गाउँ भने हाँसिरहेको भान गर्छ विकासको मुखौटा टाँसेर।
हाम्रो कवयित्री आदरणीय अमला सुब्बा छेत्रीको यो गाउँको अनुहार विकासको ऐनामा भन्ने जुन चाहिँ कविता उहाँले पढेर सुनाउनु भयो। अन्त कवितालाई एकैचोटि यसरी तत्कालै विश्लेषण गर्नु, समीक्षा गर्नु पनि निकै गाह्रो कुरो हो। तथापि गाउँमा अब यस्तो खालको भइसकेको छ, गाउँमा विकास पनि नभएको होइन, भएको हो। तर अब मान्छेले गाउँ छोडिसकेको छ, गाउँहरू रित्तो रित्तो भइसकेको छ, प्रत्येक घरमा प्रायः ताला लागिसकेको छ, बहुतले घरको चोटा कोठाहरू पनि रित्तो रित्तो, आँगनहरू पनि रित्तो रित्तो भइसकेको छ। र यो प्रत्येक कुरोहरूले चाहिँ यसरी बिर्खे बडाको बहुतले घरका कोठाहरूमा छोराछोरीका केवल यादहरू खेलिरहन्छन्, लात्ते भकुण्डो, अनि प्रत्येक प्रहारले चर्किन्छ बिर्खे बडाको आलिसान घरको भित्ता। किनभने यादहरू मात्रै यहाँ छन्, अब यो वास्तविक मान्छे छैन, जनशून्य भइसकेको छ यो घरहरू, गाउँहरू सबै। र त्यो यादहरूले मात्रै यहाँ लात्ते भकुण्डो खेलिरहन्छन् र त्यो लात्ते भकुण्डोको प्रत्येक प्रहारले चाहिँ आलिसान घरको भित्ता चर्केको जस्तो अनुभूति हुन्छ। साह्रै राम्रो कुरो लेख्नु भएको छ। अहिलेको आधुनिक जमानामा हाम्रो गाउँ बस्तीहरूको अवस्था के कस्तो छ, हामी कसरी यसरी अब धेरै कुरो भएर पनि, सम्पन्न भएर पनि, सबै कुरोको राम्रो प्रबन्ध भएर पनि हामी एक्लो एक्लो भइसकेको छौँ। यो कुरालाई साह्रै राम्रो प्रकारले एकदमै कलात्मकताका साथ चित्रण गरेको मैले पाएँ। गुरुआमालाई धेरै धेरै धन्यवाद।
यसै कविताकै क्रममा अशोक ठकुरी भाइबाट पनि एउटा कविता सुन्नेछौँ।
धस्किएको धरातल। ऊ सहजै मिसिन्छ सहरको भिडमा, ऊ सहजै मिसिन्छ सहरको भिडमा, अनुहारमा हाँसो छरेर, मनमा अन्धकार लुकाएर, डिजिटल पर्दामा अझै चम्किलो बन्दै, पहिरोले धस्किसकेको धरातल टेकेर सबै सुरक्षित रहेको हल्ला पिटिरहन्छ ऊ। महँगा गाडीहरू, आधुनिक डिजाइनका पहिरनहरू, साथीहरूको नसालु साथ, सबै देखावटी र खोक्रा छन्। भित्र खोक्रो र एक्लो छ ऊ। उसको स्ट्याटसले जिन्दगीको हरेक मोडमा अलिकति माया, थोरै विश्वास, केही सकारात्मक लाइक र कमेन्टहरू खोजिरहन्छ। नपाउँदा ऊ निराश बन्छ, तर त्यो त छ नि खो, थाहा छैन उसलाई। सत्य त यहीँ कतै नगण्य भएर लुकिरहेको छ। सके उसैको जुत्ताको सोलले सत्यलाई थिचिरहेछ ऊ। ऊ देख्दैन पनि, खोज्दैन पनि। एउटा बिन्दास जिन्दगी बाँचिरहेछ ऊ। आजकल सम्बन्धहरू पनि व्यापार जस्तै नाफा र नोक्सानको हिसाब लिएर गाँसिने र फुस्किने गर्छन्। आफ्नो पीडा लुकाउँदै हिँड्नुपर्छ हाँसोको पर्दा झारेर। कसले पो देखोस् ऊ भित्र ज्वालामुखी दन्केको। रातको निरवताले उसको मुखुन्डो बिस्तारै उतारिदिन्छ। आँसुहरू बरर झर्छन् झुटको बात भत्काउँदै। कसलाई पो सुनाओस् उसले आफूभित्रको कथा र व्यथा। सबै त व्यस्त छन् आफ्नै स्वार्थी दुनियाँमा। भोलिको बिहानले फेरि उसलाई एउटा नयाँ मुखुन्डो ओढाउनेछ। कृत्रिम हाँसो, चम्किलो अनुहार र दरिलो व्यवहार फेरि दोहोरिन्छ। यो आधुनिक युगको त्रासदी हो सायद।
जहाँ सत्यको बिउ कुहाएर झुटको खेती गरिन्छ, जहाँ मुखैले फाँडिन्छ विकासको बञ्जर भूमि, पहिरोले धस्किएको धरातलमा टेकाएर सबै सुरक्षित रहेको हल्ला पिटाइन्छ। धन्यवाद।
अशोक ठकुरी भाइलाई पनि धेरै धेरै धन्यवाद, यति सुन्दर कविता तपाईँले वाचन गर्नुभयो। र भाइको कविता यथार्थवादी कविता हो, समाजमा जे भइरहेको छ त्यसको यहाँ एकदम प्रत्यक्ष यहाँ दर्शाइएको छ। र यो कविता अहिले मलाई सुन्दा मलाई हाम्रो डाक्टर साङ्मु लेप्चाबाट लेखेको कविताको मलाई यहाँ सम्झना आइरहेछ। उहाँले के लेख्नु भएको छ भने आजकल मानिसहरू कृत्रिमतामा यति साह्रो अल्मलिएको छ कि अहिले मान्छेले बाँच्नु पनि स्वाभाविक रूपमा बाँच्न छोडेका छन् अनि बाँच्नुको केवल अभिनय मात्र गरिरहेका छन्। र यो कुरा चाहिँ मलाई पनि यहाँ यही कुरा मलाई याद आयो, किनभने आफू जस्तै भए पनि दुनियाँलाई देखाउनु परेको छ। अहिलेको जमाना देखावटीको जमाना, भित्र के छ कसो छ कसैलाई परवाह छैन, आफू खुसीको खालि अभिनय मात्र गर्नु परिरहेको छ, किनकि यहाँ संवेदना हराइसकेको छ मानवमा। र मलाई पनि थाहा छ, सोसल मिडियामा मैले के कमेन्ट गरेँ भने उहाँबाट जे कमेन्ट आउँछ त्यो एकदम भित्रबाट मनबाट आएको हुँदैन, त्यो हामीलाई पनि थाहा छ। र पनि हामी त्यो लाइक्स र कमेन्ट देख्दा एकदमै खुसी हुन्छौँ। र यो बाँच्नुको एउटा अभिनय, एउटा स्वाभाविकता भन्ने कुरा चाहिँ यहाँ छैन जस्तो पाएँ मैले भाइको कवितामा। भाइलाई धेरै धेरै धन्यवाद। र फेरि कथाकै क्रममा म रिता ठकुरी बहिनीलाई कथा वाचन गरिदिन हुन निवेदन गर्दछु।
मूल्याङ्कन। नरेश सर एउटा माध्यमिक विद्यालयका नेपाली भाषाका शिक्षक थिए। उनले त्यहाँ अध्यापन गर्न थालेका 2 वर्ष बितिसकेको थियो। नरेश सर एकदमै लगनशील र आफ्नो कामप्रति समर्पित शिक्षक थिए। आफ्नो शारीरिक पहिरनमा उनको उस्तो ध्यान थिएन। सधैँ एउटा पुरानो फुस्रो ज्याकेट लगाएर विद्यालय आउँथे, तर उनको पढाउने शैली र विषयमा अपार ज्ञान थियो। विद्यार्थीहरूप्रतिको माया अतुलनीय थियो। विद्यार्थीहरूले पनि उनलाई खुबै मन पराउँथे अनि उनले पढाएको खुबै ध्यान दिएर सुन्ने गर्थे। उनको श्रेणीमा होहल्ला हुँदैन थियो। विद्यालयमा नेपाली भाषा शिक्षणको स्तरमा अघिको तुलनामा आकाश पातालको अन्तर देखिएको थियो। विद्यालयका हेडसरको नाम डाक्टर दिलीप थियो। उनी अलिक रवाफिलो र फरक स्वभावका थिए। अरू शिक्षकका क्रियाकलापहरूमाथि उनी नचाहिँदो नजर राखिरहन्थे। शिक्षकहरूमाथि टिक्का टिप्पणी गर्नु नै उनको मुख्य काम थियो। उनी आफ्नो लुगाफाटा र ठाटबाटमा धेरै ध्यान दिन्थे, तर शिक्षाको गुणस्तरमा भने खासै वास्ता राख्दैनथे। यसैले अधिकांश शिक्षकहरूले उनलाई मन पराउँदैनथे। एक दिन नरेश सर कक्षामा विद्यार्थीहरूलाई नेपाली व्याकरण पढाइरहेका थिए। अचानक चौकीदार आएर उनलाई हेड सरले बोलाएको खबर दियो। नरेश सरले विद्यार्थीहरूलाई श्रेणी कार्य दिइराखेर अफिसतिर लागे। हेड सरले मलाई किन बोलाउनु भयो होला? नरेश सर यस्तै के के सोच्दै हेड सरको अफिस पुगे। अफिस पुगेर उनले भने, "May I come in, sir?" "Come in." Head सरले रुखो स्वरमा उनको स्वागत गरे। के कारणले मलाई याद गर्नुभयो सर? नरेश सरले सोधे। हेड सरले गम्भीर मुद्रामा भने, मिस्टर नरेश, तपाईँलाई एउटा कुरा सोधौँ भनेको। तपाईँले यहाँ काम गर्न थालेको 2-2.5 वर्ष भइसक्यो, मनज्ञ तलब पाउनु हुँदैछ, तर तपाईँले सधैँ त्यही फुस्रो ज्याकेट मात्र लगाइरहेको देख्छु। के तपाईँसँग त्यही एउटा ज्याकेट मात्रै छ? विद्यालयमा आउँदा आफ्नो लुगाफाटाको पनि अलिक ध्यान पुर्याउनुहोस्। हेड सरको यस्तो अप्रत्याशित प्रश्नले नरेश सरलाई ठूलो आत्मग्लानि भयो। केही न्यु नपाएर हेड सरले जानी बुझी उनलाई लज्जित पारे जस्तो लाग्यो। नरेश सरको अनुहार रातो न रातो भयो, तर उनी चुपचाप भुइँमा हेरेर उभिरहे। हेड सरले थपे, ल अब जानुहोस्, यति भन्नलाई नै मैले तपाईँलाई बोलाएको हुँ, यो कुराको ख्याल राख्नुहोस्। हेड सरले आफ्नो कुरा सिधाउन नपाउँदै नरेश सरले हिम्मत गरेर भने, सर, के तपाईँले मलाई यति कुरा भन्नलाई नै बोलाउनु भएको थियो? तपाईँ हेड सर भएर कुन शिक्षकले कस्तो लुगा लगाएर आएको छ भन्ने कुरामा मात्र बढी चासो राख्नुहुन्छ? शिक्षकहरूले कक्षामा कस्तो पढाइरहेका छन् भन्ने कुरामा तपाईँलाई रत्तिभर चासो छैन? यस्तै वाहियात कुराहरू मात्रै बढी चासो राख्नुभयो भने बोर्ड परीक्षामा 100% विद्यार्थीहरू फेल हुनेछन्, यति कुरो याद राख्नुहोस् सर। नरेश सरको कुरा सुनेर हेड सर चकित परे। उनी हेरेको हेरेकै भए। नरेश सरबाट हेड सरले यस्तो चुनौतीपूर्ण व्यवहारको अपेक्षा गरेका थिएनन्। नरेश सर अफिसबाट बाहिर निस्के र कक्षामा गएर फेरि पढाउन थाले। तर यता हेड सरले भने गजबको चड्कन भेटे जस्तो भयो। समय बित्दै गयो। पछि नरेश सर एक कुशल शिक्षकका साथ एकजना दक्ष चित्रकार पनि बने। उनले आफ्नो प्रतिभाले विद्यार्थी, गाउँ समाजलाई मात्र होइन देशलाई नै गौरवान्वित तुल्याए। उनले पुरानै ज्याकेट लगाएर विद्यालय आए पनि उनको प्रतिभा र नैतिकता कहिले पुरानो भएन। मानिसहरूको पहिचान उसको लुगाफाटाले होइन, उसको काम, प्रतिभा र नैतिक मूल्यहरूले हुन्छ भन्ने कुराहरू उनले प्रमाणित गरेर देखाइदिए।
धन्यवाद। रिता ठकुरीका कथा यथार्थवादी नै छ र हामी ठिकै हो, हामी सबैले बाहिरी आवरणद्वारा हामीले चाहिँ कसैलाई पनि मूल्याङ्कन गर्छौँ र उसमा भित्री कति गुण छ, के गर्न सक्छ, कतिको दक्ष हुनुहुन्छ, यो सब कुरा हामीले याद नराखेर हामीले खालि बाहिर सतही मात्र हामीले हेर्ने गर्छौँ। र यो कथा एकदमै सरल कथा छ, सरल भाषामा व्यक्त गरिएको छ। र म फेरि अशोक ठकुरी भाइलाई म कविताको निम्ति।
धन्यवाद गुरुमा। मेरो अर्को कविताको शीर्षक छ सधैँ अघि बढ। एउटा बाल कविता हो। सधैँ अघि बढ नानी, सधैँ अघि बढ, पछ्याउँदै जीवनका सपनाहरू तिमी सधैँ अघि बढ, सधैँ अघि बढ। हिँडिरहँदा जीवनको बाटोमा हरेक पाइलाहरूले भन्नेछन्, तिम्रो गन्तव्य अझै टाढा छ, तिम्रो गन्तव्य अझै टाढा छ। पर्खालहरू उभिनेछन् बाटाहरूमा, तिमीलाई रोक्न खोज्दै, तिमीलाई छेक्न खोज्दै, तिमीलाई निरुत्साहित पार्दै, तर तिम्रो मनको अदम्य अठोटले तिमीलाई ठूलो ऊर्जा दिनेछ, जसले तिमीलाई अघि बढ्न सदैव प्रेरित गर्नेछ। सूर्यको किरण झैँ चम्क तिमी, बाघको मुटु लिएर लम्क, अँध्यारोलाई चिर्दै, अज्ञानतालाई मिच्दै, निराश नबन, निराश नबन। आशाको दियोलाई निभ्न नदेऊ, त्यो निरन्तर जलिरहोस्। अरूले के भन्लान् त्यसको पनि तिमी चिन्तै नगर। संसारले तिमीलाई देख्नेछ जब तिमी आफ्नो बाटोमा धेरै माथि पुगिसकेका हुनेछौ र एक दिन अवश्य नै आफ्नो लक्ष्यलाई प्राप्त गर्नेछौ। सधैँ अघि बढ नानी, सधैँ अघि बढ। तिम्रो लक्ष्य प्राप्तिमा कसैले पनि तिमीलाई रोक्न छेक्न सक्ने छैन। तिमी अवश्य नै विजयी बन्नेछौ, तिमी अवश्य नै विजयी बन्नेछौ। यो महामन्त्र सधैँ मनमा खिलिएर राख। धन्यवाद।
धन्यवाद। आज हामीले कवि, गीतकार, लेखक उहाँलाई चाहिँ आज हामीले एउटा भिन्नै अवतारमा देख्न पायौँ र बाल कविता सायद यहाँको प्रथम बाल कविता हुन सक्छ र गीतकार भएर होला यो बाल कविता पनि गीत जस्तै बनिएको छ। यसमा सङ्गीत भरे सुन्दर यो एउटा गीत बन्नेछ र राम्रो लाग्यो भाइ, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद गुरुमा।
र कविताको क्रममा म आफ्नो दोस्रो कविता यहाँ वाचन गर्न लागेको छु। कविताको शीर्षक हो दिनको अनुहार। पूर्वतिरको झ्यालबाट सुस्तरी सुस्तरी पाइला टेक्न आउँछे उषा, अनुहार बिनाको एउटा दिन कोसेली बोकेर मेरा निम्ति सधैँ कोर्दै जान्छु म पनि दिनको अनुहार, सुसेल्दै जीवनको गीत आफ्नै धुनमा अनवरत। साँझलाई अघि लाएर जब आउँछ रात अनि तत्पर हुन्छ दिनलाई समेट्न आफ्नो अङ्गालोमा, हतारिएर एकपल्ट चिहाइ हेर्छु मेरो दिनको अनुहार। उफ, हिजोकै अनुहार, त्यही रुन्चे अनुहार, हन के भो आज भोलि किन कोरिँदैन ह अर्कै अनुहार, हँसिला रसिला जोसिला अनुहार। अह हुँदैन अब एउटै अनुहार कोर्न अभ्यस्त यी हातहरूले, कोर्नै पर्छ बेग्लै अनुहार भरेर अनुपम रङ्गहरू जीवनका तरङ्गहरू। होइन भने निश्चित छ मृत्यु जीवनको पोखरीमा जमेको पानी जस्तो सुस्तरी सुस्तरी। धन्यवाद।
गुरुआमालाई धन्यवाद। त्यति मिठो किसिमको कविता लेख्नुभएको रहेछ दिनको अनुहार शीर्षकमा गुरुआमाले। वास्तवमा दिनको खासै अनुहार त हुँदैन, तर अनुहार यो मान्छेकै अनुहार हो, मान्छेको विचारको अनुहार हो। यो वास्तवमा हाम्रै अनुहार हो। कविलाई यो कुरो देख्दा दुःख लाग्छ। दिनको अनुहार एकदमै अर्कै अनुहार कोरिनुपर्ने, एउटा हँसिलो रसिलो जोसिलो अनुहार कोरिनुपर्ने, तर त्यो कोरिएको छैन। त्यस्तै त्यो हिजोको जस्तै रुन्चे अनुहार आज पनि फेरि देखिन्छ, भोलि पनि त्यस्तै अनुहार देखिन्छ। र यो क्रम यसरी चल्दै जाँदाखेरि उहाँलाई भित्र एउटा धेरै दुःख लागेर आएको छ। यस्तो हुनु हुँदैन, उहाँको यो भनाइ छ। अब यो एउटै खालको अनुहार हामीले परिवर्तन गर्नुपर्छ, नयाँ अनुहार कोर्नुपर्छ, दिनको नयाँ अनुहार हुनुपर्छ, हाम्रो नयाँ जोस उमङ्ग हुनुपर्छ, हामीमा नयाँ भावना अब जागृत हुनुपर्छ भन्ने उहाँको जुन चाहिँ छ, त्यो बिना हामीले जीवनमा मृत्युवरण गरे जतिकै हुन्छ। यही पुरानो दिनको अनुहार, यही बुढो दिनको अनुहार त्यही हेरिरहनु हो भने चाहिँ हाम्रो मृत्यु नै निश्चित छ, किन हामी मरेको तुल्य हुन्छौँ। र पोखरीमा जमेको पानी जस्तै हाम्रो बिस्तारी बिस्तारी हामी चुहुँदै चुहुँदै बिस्तारी सुक्दै जान्छौँ र हाम्रो मृत्यु निश्चित छ भन्ने जुन चाहिँ साह्रै मिठो यो कविता कोर्नु भएको छ उहाँको, त्यसको लागि उहाँलाई एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
समीक्षाको लागि भाइलाई धेरै धेरै धन्यवाद।
नमस्कार श्रोतावृन्द, साहित्यिक कार्यक्रम सृजनामा यहाँहरू सम्पूर्णलाई कार्यक्रम प्रस्तोता मनन तामाङ अनि कार्यक्रम सञ्चालक म सन्जोग खवास हार्दिक स्वागत जनाउँदछौँ। आजको यस कार्यक्रमको अङ्कमा हामीसित हुनुहुन्छ तीन कविहरू, सोनादाबाट नरेश कटुवाल अनि बिजनबारीबाट लोकनाथ शर्मा अनि नितेन्द्र खनाल। श्रोतावृन्द, उहाँहरूका कविताहरू अब रसास्वादन गर्नुहोला। अब प्रस्तुत छ कार्यक्रम सृजना।
नमस्कार श्रोतावृन्द, आज हामी आकाशवाणी खरसाङको सृजना कार्यक्रममा यहाँ आएका छौँ। आज हामी तपाईँहरू समक्षमा केही कविताका कुरा गर्नेछौँ, कविता सुन्नेछौँ अनि कविता सुनाउनेछौँ। यसै क्रममा म तपाईँहरूको समक्षमा छु नरेश कटवाल, अनि मसँग यहाँ हुनुहुन्छ आफ्नो कविता वाचनको निम्ति, कवितामा केही चर्चा गर्नुको निम्ति हाम्रा दुईजना कविहरू। उहाँ हुनुहुन्छ श्री लोकनाथ शर्मा बिजनबारी। उहाँ धेरै अघिदेखि आफ्नो कविताको क्षेत्रमा सक्रिय हुनुहुन्छ। उहाँ यस भेगमा व्यवसाय गरेर आफ्नो जीविकोपार्जन गर्नुहुन्छ भनेदेखि उहाँ नेपाली भाषा अनि साहित्यप्रति लगनशील भएर आफ्नो काम गरिरहनु भएको छ। त्यसै नै अर्का हाम्रा कवि हुनुहुन्छ कवि श्री नितेन्द्र शर्माज्यू बिजनबारीबाट। उहाँ सप्तश्री अकादमीमा अध्यापनको सेवामा हुनुहुन्छ र आज हामी तपाईँहरू समक्षमा कविताका कुराहरू गर्नेछौँ, कविता सुनाउनेछौँ। तपाईँहरूलाई हामी यस कार्यक्रममा स्वागत गर्दछौँ। सर्वप्रथम आजको यो कार्यक्रममा प्रथम म तपाईँहरूलाई एउटा कविता सुनाउन चाहन्छु, त्यसपछि हामी कविता सुन्ने पनि छौँ। र मेरो पहिलो कविताको शीर्षक छ म के बुझौँ। म के बुझौँ। मलाई हिजो आज नमस्कार र तिरस्कार एउटै एउटै जस्तो लाग्छ। दुई हातका 10 औँलाहरू छाती अघि ट्याप्प जोडेर मेरो सामु उज्याइएको नमस्कार मेरो स्वाभिमानलाई घोच्न तत्पर कुनै तिम्रो तीखो हतियारभन्दा कम घातक लाग्दैन मलाई। म जुरुक्क उठेर दैलोको ठेला के काटेको थिएँ त्योभन्दा छिटो तपाईँले मेरो कुरा काट्नुभयो महाशय। मेरो चरित्रलाई फ्याक फ्याक पार्नुभयो, चिरफार गर्नुभयो, शल्यक्रिया गर्नुभयो अनि तयार पारिदिनुभयो मेरो आचरणको प्रमाणपत्र। अघि अघि हामी सँगै हुँदा, अघि अघि हामी सँगै रहँदा तपाईँ मलाई राम देख्नुहुन्थ्यो। खै कस्तो किफत पर्यो कुन्नी, म अलिकति छड्के के लागेथे, तपाईँ मलाई हराम देख्नुभयो। आँखा झिमिक्क के गरिसकेथे, तपाईँको मुस्कानले चिथोर्यो। मुन्टो पुलुक्क के फर्काएथे, तपाईँको थपथपाइले झुकायो। अनि म तपाईँको एक अङ्गालो प्रशंसाले गर्लम्म ढले। अनि मलाई थाहा भयो तपाईँले मेरो जरा त पहिल्यै काटिसक्नु भएको थिएछ। तपाईँको निस्सार जिन्दगीमा मैले बेला बखत थपिदिएको धुनहरूलाई, तपाईँको सिमसार जिन्दगीमा मैले उडाइदिएको न्यानो उनहरूलाई, मैले लगाएका हजार हजार गुणहरूलाई खोइ कस्तो जादु जस्तो भुसुक्क भुल्नुभयो अनि मेरो एउटै गल्तीलाई सजाय सुनाउनुभयो र बन्नुभयो समाजको न्यायाधीश। तर तपाईँको हजार हजार गल्तीहरूलाई ढाकछोप र पुरपार गर्न वकिल बन्नुभएको हिजो जस्तो लाग्छ। यस्तै धमिलो र अमिलो सम्झनाहरूको पछिल्तिरबाट हात हल्लाउनुभयो, जसलाई म अभिवादन बुझौँ कि हुँदैन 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 भन्ने बुझौँ। कुराहरू काट्दा काट्दा धारिलो भइसकेको जिब्रोबाट, गल्तीहरू औल्याउँदा औल्याउँदा तीखो औँलीहरूबाट आज फेरि नमस्कार गर्नुभयो। अनि तपाईँ आफै भन्नुहोस् महाशय, म यसलाई के बुझौँ, म यसलाई के बुझौँ। धन्यवाद। अब हामी कविता सुन्नेछौँ कवि श्री लोकनाथ शर्माजीबाट।
नमस्कार र विशेष आज हामी यहाँ आकाशवाणी खरसाङ सृजना कार्यक्रम अन्तर्गत विशेष यो कविता विधा विषयमा केही कुराहरू पनि गर्ने जमर्को लिएर हामी उपस्थित छौँ। र हामी यहाँ बिजनबारीबाट हामी दुईजना नितेन्द्र सर र म उपस्थित छु भने हामीसँग अति आदरणीय नरेश कटवाल सर पनि सुनादोबाट उपस्थित हुनुहुन्छ। र हामीले विशेष आज यो सृजना कार्यक्रम अन्तर्गत आफ्नो कविता पनि सुनाउने र यसो साहित्य चर्चा परिचर्चा अनि मानव विश्वको भलाकुसारी पनि गर्ने विचारले हामी उपस्थित छौँ। र म सर्वप्रथम मेरो कविता सुनाउन लागिरहेको छु र मेरो कविताको शीर्षक छ झरना। झरना त्यो आफैमा कति पवित्र र शीतल छ अनि अमृत समान विशुद्ध, अनि अमृत समान विशुद्ध, कल कल आफ्नै गतिमा रमणीय दर्शिन्छ अनि टलक्क टल्किन्छ। प्रभातको त्यो बालक तुल्य सूर्यको किरणमा लोभ्याउँदै हजारौं यात्रीको नेत्रलाई आफ्नै तरङ्गित ध्वनिमा गुन्जिँदै कसैलाई सङ्गीतको प्रेरणा दिएर, कसैलाई कविको कविता भइदिएर निरन्तर अघि बढ्दछ। मानव देहको प्यास मेटाउन भनेर हतारिँदो छ, बग्दो छ। सुनसान आफ्नै गति र सुरमा पुगेर कसैको सोकेसभित्रको काँचको गिलासमा भरिनु छ मैले, तब त ऊ तृप्त हुन्छ जब उसले मलाई पिउँछ। अनि त ऊ दिलबाट भन्छ, अनि त ऊ दिलबाट भन्छ, धन्य झरना, धन्य झरना, धन्य झरना। धन्यवाद।
आहा, कति मिठो कविता सुनाउनुभयो कवि श्री लोकनाथ शर्माज्यूले। प्रकृति अनि मानवको जुन सामञ्जस्यता छ, जुन एकाग्रता छ, कवितामा हामीले पाउन सक्यौँ। उहाँलाई यति सुन्दर कविताको निम्ति धन्यवाद। अब हामी फेरि कविता सुन्नेछौँ हाम्रा अर्का कवि श्री नितेन्द्र शर्माज्यूबाट। उहाँलाई स्वागत छ।
सृजना कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण श्रोतावर्गमा म नितेन्द्र शर्मा खनालको तर्फबाट हार्दिक अभिवादन गर्दै र आजको यस कविता सुन्ने सुनाउने क्रममा यहाँहरूले अघिबाटै हाम्रा कविद्वय श्री नरेश कटवालज्यू अनि त्यसरी नै लोकनाथ शर्माज्यूबाट यहाँहरूले कविता श्रवण गरिसक्नुभयो र अब कविताको क्रममा म मेरो एउटा कविता सुनाउन लागिरहेको छु र मेरो कविताको शीर्षक छ मृत्युको सानिध्यमा। मानव जीवन एक सुन्दर यात्रा, मानव जीवन एक सुन्दर यात्रा, उन्मादले भरिएको शैशवकाल, उर्लिएको भेल झैँ यौवन, पतझडले छोएको वृद्धावस्था, अन्त्यमा शून्यता। मृत्यु शाश्वत छ, अपरिहार्य छ, तर मान्छे सधैँ डराउँछ। मृत्युमा शान्तिको सङ्गीत, सांसारिक पीडाबाट मुक्ति र नयाँ यात्राको सुरुवात। मान्छे शान्तिको खोजी गर्छ, मुक्तिको सपना देख्छ, लौकिक दुःख भुली परलौकिक सुखमा डुब्न चाहन्छ। तर मृत्युको नाम सुन्न साथ भित्र कतै काँप्छ, भयले चिमोट्छ। मृत्यु शय्यामा पनि झिनो आशाको दियो बालेर जीवनलाई कस्तै समात्न खोज्छ, किनकि दुःखका हजार आँधीपछि पनि बाँच्नै पर्ने मोह छ मान्छेलाई। हरेक रात सुन्दर बिहानीको कामना लिएर मृत्युको सानिध्यमा निदाउँछ मान्छे, तर हरेक बिहान आँखामा आशाको ज्योति लिएर नयाँ सपना सहित फेरि उठ्न चाहन्छ मान्छे, फेरि उठ्न चाहन्छ मान्छे। धन्यवाद।
आहा, कति सुन्दर कविता हाम्रा नितेन्द्र शर्माज्यूले सुनाउनुभयो। जीवनको गहिराईलाई, जीवनको संवेदनशीलतालाई उहाँको यस कविताले झकझगाउन पुग्यो। यस मिठो कविताको निम्ति उहाँलाई पनि आभार प्रकट गर्दछौँ। र मलाई लाग्छ साहित्यमा सर्वाधिक लेखिने विषय कविता हुन सक्छ, तर भाकल राखेर, कसम खाएर, रहर गरेर अनि पसिना झारेर मात्र पनि कविता कोर्न सकिने थोक होइन रहेछ, अथवा कविता हुनलाई कुनै दस्तुर र साहित्य नै सायद जोड्नु पर्दो रहेछ। जब सङ्कुचित परिवेशको हावामा रुमलिन्छ छाती, जब दृश्यहरूको चर्को आवाजले हच्किन्छ मन, जब अनुभूतिको बलियो पाखुराले झकझकाउँछ हृदयको संवेदनशीलतालाई, तब कविताका कथाहरू शब्दहरूको बाटो भएर छिर्दो रहेछन् मान्छेको बस्तीभित्र।
हो, कविता अनायासै लेख्न सकिँदैन, कविता अनायासै आउँदैन। विभिन्न परिवेश, परिस्थिति, समयले कविता लेखाउँछ अनि यस्ता कविताहरू आज हामीले सुन्दैछौँ हाम्रा कविहरूको पक्षबाट पनि। र अब म तपाईँहरू समक्षमा एउटा सानो कविता सुनाउन चाहन्छु। कविताको शीर्षक छ बाटाहरू। यहाँ मान्छे जन्मेपछिको कुरा हो, अझ भनौँ मान्छे हिँड्न थालेपछिको कुरा हो। बाटाहरू चौडादार फैलिएर निष्पाप र शान्त बसिरहेछन् सभ्यताको यात्रा हिँडाउन। बाटाहरू निस्वार्थ छन्, निष्फिक्री र सहयोगी छन्। बाटाहरू बाटो भई फैलनुमा पुण्य ठान्छन्। बाटाहरू निस्वार्थ गन्तव्य दिनमा भाग्य ठान्छन्। बाटाहरू साथी भई साथ दिनमा धर्म ठान्छन्। अत बाटाहरू बाटो हुनु नै अर्थ ठान्छन्। बाटाहरू निष्पाप हुन्छन्। बाटाहरूले कहिले बाटाको ज्याला लिएनन्। बाटाहरू निस्वार्थ हुन्छन्, यसैले गन्तव्यका सट्टामा घुस लिएनन्। बाटाहरू निष्कलङ्क हुन्छन्, यसैले जङ्गलको नाम गरेर सहर कहिले पुर्याएनन्। उन्मुक्तिको दिशा देखाएर दासत्वका भिरमा कहिले पुर्याएनन्। स्वर्गको बाटो देखाएर नर्कको डिलमा कहिले उभ्याएनन्। यसैले बाटाहरूले कहिले कहिले भाका फेरेनन्। अत बाटाहरू हत्तपत्त बाटा हुँदैनन्। पछि पछि धेरै पछि मान्छेहरू भेष बदलिँदै आएपछि बाटोको नाम गरेर तथा नाम गर्न थाले। धर्मको नाम गरेर पन्थको बाटो खन्न थाले। कर्मको नाम गरेर जातको बाटो खन्न थाले। समाजको नाम गरेर स्तरको बाटो ठडाउन थाले। अनि बाटाको नाउँ गरेर कुबाटाहरू धमाधम खन्न थाले। तर निष्पाप निष्कलङ्क बाटाहरूले गन्तव्य कहिले फेरेनन्, बाचा कहिले फेरेनन्। बाटाले बाटाका खुट्टाहरू तानेनन्, बाटाले बाटाका खुट्टाहरू काटेनन्। बाटाहरूले कहिले कहिले धूर्त बिरालो जस्तो बाटो काटेनन्। हो, बाटोले कहिले पाप चिताएनन्। धन्यवाद। एउटा बाटा सम्बन्धी कविता मैले तपाईँहरूलाई सुनाएँ। अब फेरि हामी कविता सुन्नेछौँ हाम्रा कवि श्री लोकनाथ शर्माज्यूबाट।
र कविताको क्रम चलिरहेको छ र आकाशवाणी खरसाङ सृजना कार्यक्रमको अन्तर्गत र पहिलो चरणको कविता सके पश्चात यसरी अति आदरणीय सर नरेश कटवालज्यूले कविता कसरी फुर्छ, कविता रहर गर्दा हुने कुरा होइन, कवितालाई कुनै भाकल जोडेर पनि त्यो निर्माण हुने कुरा होइन भन्ने कति मिठो सारगर्भित उहाँले बताइसक्नु पश्चात उहाँले फेरि आफ्नो दोस्रो चरणको कविता राख्नुभयो र म फेरि मेरो पनि यो दोस्रो कविता हजुरहरू अगाडि राख्न लागिरहेको छु। र मलाई लाग्छ अहिले वर्तमानमा जो यो एउटा साहित्य समाजको दर्पण हो भन्न पनि हामी सक्छौँ र त्यस्तै विषयवस्तुसित जडित एउटा कविता यहाँ हजुरहरू अगाडि राख्दैछु र मेरो कविताको शीर्षक छ सन्तास सल्किरहेछ। आज चारैतिर सन्तास सल्किरहेछ, आज चारैतिर सन्तास सल्किरहेछ, अहङ्कारको दौडधुप किन हो चम्किरहेछ। दिशाविहीन गन्तव्यमा दानव विचारले सीमा नागिरहेछ, व्यभिचारको मुस्लो ज्वाला हरेक मनमा सल्किरहेछ, हरेक मनमा सल्किरहेछ। कोलाहलको बाक्लो ध्वनि यी दुई कर्णहरूमा अटाउँदैन, नरसंहारको भीषण दृश्य त्रासित नेत्रले हेर्न सक्दैन। जिउँदो मुर्खुटाको बस्तीभित्र दिउँसै राँको सल्किरहेछ। मिठो सपना मनमा हुर्काई सुख चैनको महल रच्ने नसाखोरको पाठ पढ्छन्, नसाखोरको पाठ पढ्छन्। धरती थर्काई थर्काई अन्धधुन्द निरङ्कुशको मखुन्डोमा ज्वालामुखी सन्तास छर्छन्। धन्यवाद।
उहाँलाई यति मिठो कविताको निम्ति फेरि पनि आभार प्रकट गर्छु। यति ठुलो संसारमा यति विघ्न विषयहरू अनि यति बृहत कामहरू हुँदै हुँदै पनि कविता नै किन कोरिरहनु? यस्तै प्रश्नहरूको बलियो उत्तर त म दिन नसकुला यस बखत, तर क्षणिक अनि अनिर्धारित जीवनमा चारैतिर सम्भावनाका क्षितिजहरू पातलो बन्दै गइरहेको समयमा लाग्छ कविता नै विश्वको अन्तिम सम्भावना हो। कविता नै विश्वको एउटा अन्तिम सम्भावना। हाम्रा लोकनाथ शर्माजीले कवितामा समयलाई लेख्नुभयो। कविहरूले समयलाई लेख्छन् अनि आफ्नो समाजलाई लेख्छन्। ती कविताहरूमा हामी उहाँको समाज, उहाँको परिवेशलाई पाउँछौँ अनि समयलाई पनि पाउँछौँ। अब फेरि हामी कविता सुन्नेछौँ हाम्रा कवि श्री नितेन्द्र शर्माज्यूबाट।
र फेरि पनि यस कविताको क्रममा कविता भन्ने विषयवस्तु एउटा जटिल विषयवस्तु र कविता लेख्छु भनेर बस्दा लेखिने त्यो प्रक्रिया होइन जस्तो लाग्छ मलाई। किनभने कविता भनेको कुरो कुनै पनि कविलाई दुखेको हुनुपर्छ। त्यो कविता चाहिँ एउटा पीडा र त्यो भोगाई अथवा जो जुन चाहिँ परिवेशभित्रको जुन चाहिँ घटित घटनाक्रम छ त्यो घटनाक्रमभित्र रुमलिएर त्यो भावनाहरू भित्रबाट एउटा जब आउँछ तब चाहिँ एउटा कविताको सृजना हुन्छ जस्तो मलाई लाग्दछ। र यहाँहरू दुवै कविद्वयले, कवि श्री नरेश कटुवालज्यू अनि त्यसरी नै कवि श्री लोकनाथ शर्माज्यूबाट धेरै मिठा मिठा कविताहरू उहाँहरूले हाम्रा श्रोतावर्गलाई राखिसक्नु भएको छ है। र फेरि पनि म दोस्रो चरणको कविता लिएर यहाँ प्रस्तुत छु। र यो कविता चाहिँ एउटा प्रेम कविताको शीर्षक छ र अब प्रेमलाई विभिन्न तरिकाले परिभाषित गर्न सकिन्छ, तर अब वास्तविकता प्रेम भनेको के हो त्यसलाई चाहिँ एउटा मेरो एउटा मनको भावले अथवा मेरो एउटा म भित्र एउटा रहेको सानो एउटा कविले कसरी बुझेछ त प्रेमलाई, र त्यो कुरो म तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। र कविताको शीर्षक छ प्रेम। धरती रहेछ प्रेम जसले सहन जान्दछ निरन्तर एकोरिएर, अतिक्रमण मनहरू अँगालेर, प्रदूषणका कणहरू शुद्ध बनाई उर्वर माटोको कणहरू खाद्य सरह सृष्टि गरिबस्ने। आकाश रहेछ प्रेम जसले फैलिन जान्दछ, जसले फैलिन जान्दछ निरन्तर एकोरिएर, प्रदूषित मनहरू सोसेर, बाफका कणहरू मेघ बनाई सिँचाइ सरह पानी पारी बस्ने। जल रहेछ प्रेम जसले बग्न जान्दछ निरन्तर एकोरिएर, घृणा मनहरू पखालेर, बैरौका बोल्डरहरू किनारा लगाई कञ्चन मायाका कणहरू बालुवा सरह घर बनाई बस्ने। वायु रहेछ प्रेम जसले बहन जान्दछ निरन्तर एकोरिएर, कठोरतालाई ध्वस्त पारेर, प्रदूषित मनहरू उडाएर एकातिर मिल्काई स्वच्छ स्नेहका अणुहरू अक्सिजन सरह प्राण अडाई बस्ने। अग्नि रहेछ प्रेम जसले जल्न जान्दछ निरन्तर एकोरिएर, रिस अहम खरानी बनाएर ढुङ्गा मनहरू पगालेर दग्ध बनाई रापिला भुङ्ग्राहरू मोम सरह पगालेर बस्ने। शून्यता रहेछ प्रेम जसले हराउन जान्दछ निरन्तर एकोरिएर, म र मेरोको सीमा तोडेर शब्दको बाहिर स्वरको पारी मौनताका कणहरू आत्मभित्र गुन्जी बस्ने, आत्मभित्र गुन्जी बस्ने। धन्यवाद।
आहा, कति मिठो प्रेमका कविता उहाँले सुनाउनुभयो अनि उहाँ कवितामा प्रेमका विविध पक्षहरूलाई उहाँले दर्शाउनुभयो। हो, मानव जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरो जसले मान्छेको जीवनलाई असर पार्छ अनि संसारमा त्यसको असर रहन्छ, त्यो प्रेम अनि त्यसका विविध पक्षहरू छन्। यसै पक्षमा उहाँले आफ्ना कविताहरू सुनाउनुभयो। उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। मान्छे भन्नु केवल नामको औपचारिकता अनि एउटा शरीरको उपस्थिति मात्र होइन। कुनै मान्छे सँगसँगै उसको परिवार, घर, समाज, गाउँ, देश अनि विश्वका सबै घटना परिघटनाहरू सूत्रबद्ध तरिकाले कहीँ न कहीँ जोडिएकै हुन्छ। मान्छेले जीवन एक्लै र एकान्तमा बाँचेर हुने कुरा पनि त होइन, सम्भव पनि छैन सायदै। एक्लै बाँचेर समाजदेखि पृथक रहन चाहनेहरूलाई कविताको आवश्यकता नपर्न सक्छ। जो जति सामाजिकताको जालोमा छौँ, समाजका पात्र पात्राहरू बनेका छौँ, समाजका घटनाहरूमा जोडिएका छौँ, तिनीहरूले तिनीहरूकै निम्ति लेख्ने अन्यतम अङ्ग हुन् कविता। समयका दुर्घटनाहरूमा घाइते भएर थिलथिलो भएको परिवेश र परिस्थितिहरूमा आफू मौन भई उभिरहन सकिएन। बाँच्नुको नाममा घिट घिट गरेर तटस्थताको सास मात्र फेरिरहन पनि सकिएन। अनि केही नसक्नुको अथाह छटपटी र पीडाहरूमा प्रतिक्रियाविहीन पाइलाहरू उठाउन पनि म भित्रको मान्छेले दिएन। यसरी विचलित केही देखेर पनि अविचलित बन्द घडी जस्तो समय काटिरहन नसकेपछि केही कद्दै जाँदा केही बुन्दै जाँदा कविताहरूले यसरी निकास पाएका छन् र यही कविता तपाईँहरूलाई म सुनाउन चाहन्छु। कविताको शीर्षक छ कागजमा हारेको युद्ध। नसाभित्रको रातो रगत रातो हुन छोडिसकेर हड्डीभित्रको बाक्लो मासी सुक्दै सुक्दै गएर सासहरूको पातलो ताती घिट घिट गरिरहने नलीहरू अनि जिउमा टाँसिएका छालाहरू ओढेर जीवनलाई धमिलो देख्न थालेको एउटा हलुङ्गो मान्छे कुनै दिन जुरुक्क बौरी उठ्ला। हिम्मतका खुट्टाहरू टेक्लान्, विश्वासका भालाहरू समात्लान् अनि लड्ला जीवनसँग हार्नै आँटेको युद्ध मृत्युसित, अनि जित्ला समयका कुरुक्षेत्रमा आयुका महाभारत, यसमा कुनै शङ्का छैन। बन्दुकको कमीमा, बारुदको भीषण अभावमा सेनाहरूको अयोग्यताले बारम्बार हारेका युद्धहरू एक दिन त कसो नजितिएला र कुनै दिन हार्नेहरूले पनि त सल्काउलान् जितको पटेका। समयको राजमहलबाट लखेटिएका रोबोटहरू एकान्तवासमा बस्दा बस्दै एकपल्ट फेरि सिक्लान् माकुराहरूबाट अनि गाउलान् एक दिन विजय धुन। हिउँदोको लामेतात तिर्खाले क्याप क्याप भएका खोलाहरूले पनि प्रत्येक बर्खामा जोड जोडले गाउँछन् जितको तीखो सुसेली, यसमा कुनै शङ्का छैन। नियतिमै शिकार भइरहनुपर्ने भाग्नकै निम्ति मात्र बनिएका खुट्टाहरू अनि मजबुरी र लाचारी टाँगेर जीवनको अघोर मायामा बाँच्न रुचाउने मृगहरू पनि एक दिन पाखुरा सर्काएर गर्लान् सिंहको शिकार अनि गर्लान् जङ्गलराज। पिठ्यु फर्काएर भागी हिँड्नुपर्ने, हात फैलाएर मागी हिँड्नुपर्ने, इज्जत हत्केलामा राखी हिँड्नुपर्ने विश्वकै लुखुरो दलले पनि कसो नजित्ला मैदानमा जीवन खेल, यसमा शङ्का छैन कतै। हजारपल्ट हारेको युद्ध मैदानमा जितिएला एक दिन, कैयौँपल्ट मरेको आत्मा कसो नजाग्ला एक दिन। हिम्मतले हारेको युद्ध, साहसले हारेको युद्ध, बारुदले हारेको युद्ध, भूगोलले हारेको युद्ध, हारेर पनि हारेको युद्ध जित्न सकिँदो रहेछ। लाखौँपल्ट लडेर पनि उठ्न सकिँदो रहेछ। तर एकपल्ट हारेपछि, सही छाप गरेपछि, हस्ताक्षर दिइसकेपछि, अर्थात् कागजमा एकपल्ट हारेपछि जित्न नसकिँदो रहेछ, जित्न नसकिँदो रहेछ कागजमा हारेको युद्ध, कागजमा हारेको युद्ध। धन्यवाद। अब फेरि कविता सुन्नेछौँ हाम्रा कवि श्री लोकनाथ शर्माज्यूबाट।
र यसरी अति आदरणीय सरले बीचबीचमा यो हाम्रो कार्यक्रमको आजको कार्यक्रमको शोभा बढाउनको निम्ति उहाँले मिठा मिठा साहित्यभित्रका जो कार्यक्रमसित सम्बन्धित कति मिठो भूमिकाहरू दिँदै उहाँले आफ्नो तेस्रो चरणको यो कति मिठो कागजमा हारेको युद्ध, जीवनको सङ्घर्षहरू अनि जीवन कहाँ लड्यो, जीवन कसरी उठ्ने र जीवनलाई हार्नु हुँदैन, जीवनमा कोसिस गरिरहनुपर्छ भन्ने मिठा मिठा उहाँले सम्बन्धित सारगर्भित शब्दहरू सँगसँगै आफ्नो कविता सुनाए पश्चात म फेरि यो तेस्रो चरणको मेरो आफ्नो कविता प्रस्तुत गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ यो मन शून्यताको परिधिभित्र रुमल्लिरहेछ। शून्यता एउटा चकमन्न अवस्थाको अर्को शब्द हो मन, जहाँ सब थोक भएर पनि केही नभएको आभास प्रतीत हुँदछ, जहाँ स्वरलहरी तन्नाभित्र सुमधुर सङ्गीत गुन्जिरहेछ, प्रकृतिको छटा हरियालीभित्र डाँफे मुनालले स्वर उरालिरहेछ। तर पनि आज किन हो किन, तर पनि आज किन हो किन यो मन शून्यताको परिधिभित्र रुमल्लिरहेछ, रुमल्लिरहेछ। कहिले सहरको कोलाहलभित्र सुटुक्क लगेर राख्छु यो मनलाई, कहिले सागरको सतहभित्र नदेखिने गरी डुबाइराख्छु यो मनलाई, कहिले हिमालको चुचुरोमाथि एक्लै ठिङ्ग उभ्याइराख्छु यो मनलाई। तर पनि आज किन हो किन पिञ्जडाको सुगा जस्तो एकोहोरो भई यो मन शून्यताको परिधिभित्र रुमल्लिरहेछ, एक्लै रुमल्लिरहेछ। धन्यवाद।
कति मिठो कविता श्री लोकनाथ शर्माज्यूले सुनाउनुभयो। उहाँका कविताहरूमा हामी प्रकृति, भूगोल, प्रकृतिसँग सान्निध्यता पाउँछौँ र यस कविताको निम्ति उहाँलाई हामी आभार प्रकट गर्दै अब फेरि हामी कविता सुन्नेछौँ कवि श्री नितेन्द्र शर्माज्यूबाट।
भर्खरै श्री लोकनाथ शर्माज्यूबाट शून्यताभित्र मन रुमलिरहेछ भन्ने कविता जुन चाहिँ सुन्नुभयो है, र मलाई लाग्छ शून्यतादेखि सुरु भएको जीवन यात्रा शून्यतामै गएर अन्तिम हुन्छ मानव जीवन भन्ने मलाई लाग्दछ। र यो मिठो कविता पश्चात अब फेरि म एउटा कविता यहाँ लिएर प्रस्तुत भएको छु। र मानव जीवनमा हामीले प्रत्येक कुरोबाट फाइदा नै हुने खोजिरहेका हुन्छौँ र नोक्सानमा त हामी केही पनि नचलोस् भन्ने हामीलाई लाग्छ है। र हरेक चिजबाट हामीले फाइदा लिने, फाइदा पाउने हाम्रो एउटा जीवन यात्रा मानव जीवन छ है। र त्यसैलाई एउटा आधार बनाएर यो एउटा कविता यहाँ मैले लेखेर ल्याएको छु है। र यो कविताको शीर्षक छ के फाइदा। छोटो जीवन यात्रामा अरूलाई निचो आफूलाई उचो देखाएर के फाइदा। बढाएर नबढ्ने यो जीवनमा, बढाएर नबढ्ने यो जीवनमा अरूको खुट्टा तानी आफू माथि चढेर के फाइदा। प्राणवायुको भरमा टाँसिएको यो जीवन अरूको प्राण हराई आफ्नो श्वास भरेर के फाइदा। दुःख सुखको मिश्रणमा बनेको जीवन, दुःख सुखको मिश्रणमा बनेको जीवन अरूको सुख हराई आफ्नो दुःख लुकाएर के फाइदा। परिश्रमको फल चाख्न पाउने जीवनमा अरूको श्रम चोरेर आफ्नो थैली भरेर के फाइदा। ईश्वरको गुणगान गर्नुपर्ने यो जीवनमा, ईश्वरको गुणगान गर्नुपर्ने यो जीवनमा अरूको ईश्वरलाई हराई आफ्नोलाई माथि पुर्याएर के फाइदा। सुन्दर मनुष्य जीवनको यो सन्दर्भमा मानवता मेटेर आफ्नो अस्तित्व बचाएर के फाइदा। जीवनको वास्तविक खुसी अरूलाई सँगै लिएर हाँस्नमा छ। अरूलाई खुसी दिएर साँचो सुख पाउन सकिन्छ, अरूलाई खुसी दिएर साँचो सुख पाउन सकिन्छ। दुनियाँमा केही लिएर आउँदैनौँ, दुनियाँमा केही लिएर आउँदैनौँ, केही लिएर जाँदैनौँ। अरूलाई दुःख दिएर आफू सुखले मर्न खोजेर के फाइदा। धन्यवाद।
खाली हात आएका थियौँ अनि खाली हात जान्छौँ। संसार यस्तै छ। तर यस संसारमा पनि हामी स्वार्थको चस्मा लगाएर जब हामी चारैतिर हेर्छौँ तब संसार निसार लाग्छ। यति मिठो कविता उहाँले सुनाउनुभयो। श्रोतावृन्द, आज हामीले तपाईँहरू समक्षमा कविता सुनायौँ, केही कविताका भावहरू तपाईँहरूलाई सुनाउने कोसिस गऱ्यौँ र आज यस कार्यक्रमबाट म नरेश कटवाल लगायत आजका हाम्रा दुई कविहरू श्री लोकनाथ शर्माज्यू बिजनबारीबाट अनि त्यसरी नै अर्का कवि श्री नितेन्द्र शर्मा बिजनबारीबाट हामी तपाईँहरूबाट बिदा लिन चाहन्छौँ। धेरै धेरै धन्यवाद।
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 आदरणीय श्रोतावृन्द, तपाईहरूले यतिन्जेल सुनिरहनु भएको थियो कार्यक्रम सृजना। आजको यस कार्यक्रमको अङ्कमा हामीसित हुनुहुन्थ्यो तीन कविहरू नरेश कटवाल, लोकनाथ शर्मा अनि नितेन्द्र खनाल। श्रोतावृन्द, यस कार्यक्रम अनि कविताहरू तपाईहरूलाई कस्तो लाग्यो प्रतिक्रिया अवश्य दिनुहोला। आगामी हप्ता फेरि यसै दिन यसै समय अर्को साहित्यिक कार्यक्रम लिएर तपाईहरू समक्ष प्रस्तुत हुनेछौँ। त्यतिन्जेलसम्मलाई प्रतीक्षा सास्नुहोला। आजलाई भने कार्यक्रम प्रस्तोता मनन तामाङ अनि कार्यक्रम सञ्चालक म सन्जोग खवास हजुरहरूबाट बिदा हुँदछौ। नमस्कार।
खुलेर कसले हाँसेका छन्।